सर्वसाधारणको असुविधालाई ध्यानाकर्षण गर्दै पुलबजार नजिक थाना लाइन गाउँ वासिन्दाहरुको निम्ति वैकल्पिक बाटो निर्माण कार्य सुरु गरिएको छ। विगत 4 अक्टोबर राति आएको मुसलधारे पानीले ब्रिज भत्काएपछि थाना लाइन गाउँ वासिन्दाहरू मूल सडकदेखि वञ्चित रहेका छन्। जुन गाउँदेखि विद्यार्थीहरू आउजाउ गर्न असुविधा भइरहेको छ भने आवश्यक सामानहरू ओसार प्रसार गर्ने बासिन्दाहरूलाई धेरै असुविधा भइरहेको थियो। यसै असुविधालाई ध्यानमा राख्दै अहिले थाना लाइन गाउँ जाने बाटोको निर्माण कार्य सुरु भएको छ। पत्ती तौल्ने घर अम्बटेदेखि थाना लाइन गाउँ प्रवेश गर्ने बाटोको काम अहिले धमाधम सुरु भइरहेको छ।
यहाँ अर्को एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि बाटो जो छ इन्जिनियर साहबले यति बाई यतिको भनेको छ त्यति मात्रै बाटो खनिन्छ, त्योभन्दा ज्यादा एक्सेस कुनै पनि उपद्रव बिगार केही पनि हुँदैन, यति नै भन्नु चाहन्छु।
नमस्कार है, र म एउटा थाना लाइनको गाउँवासीको नाताले आज दुई शब्द राख्न पाउँदा म धेरै खुसी छु, किनभने दुःख र सुख भनेको त आउँछ जान्छ र दुःखको समय हामीमा आयो र त्यो समय गइसकेपछि आज हामीलाई थोरै एउटा सानो सुखको समय आइपुगेको छ। विगत 4 अक्टोबर 2025 को जुन भलबाढीले थाना लाइनको जुन बाटोहरू टुटेर गयो, तपाईँहरू सबैलाई सर्वविदित छ, तपाईँहरूले जानिसक्नु भएको छ। र हाम्रो यो दुःखको घडीमा हामीलाई साथ दिन विभिन्न गण्यमान्य व्यक्तित्वहरू, सेन्ट्रलबाट युनियन मिनिस्टर, एमपी, एमएलए, हाम्रो जिटिए चिफ, उहाँहरू सबै आएर हाम्रो यस क्षेत्रको भ्रमण पनि गरेर गइसक्नुभयो। र हिजो मात्र जुन जिटिए चिफले हामीलाई एउटा आश्वासन दिनुभयो कि भोलि अबको केही दिनभित्रमा तपाईँहरूको बाटो म खनिदिन्छु, तपाईँहरूको म कनेक्टिभिटी पूर्ण रूपमा म सुचारण गरिदिन्छु भन्ने जुन उहाँले हिजो वचन दिनुभएको थियो, त्यही वचन अनुसार आजबाट नै हामीले यहाँ शिलान्यास गर्न लागिरहेका छौँ है। आजबाट नै हाम्रो यो गाउँको बाटो यहाँ खनिन लागेको छ र म एउटा गाउँवासीको तर्फबाट, सम्पूर्ण लेखनाथ सङ्घ थाना लाइनको तर्फबाट जिटिए चिफलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो बिडिओ बिजनबारी, डिएम म्याडम दार्जिलिङ, त्यसरी नै हाम्रो चुङथुङका ट्रेड युनियनका सम्पूर्ण दाजुहरूलाई, उहाँको नेतृत्वहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आज आएर यस हाम्रो दुःखको घडीमा तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरूको यो गुण हामी कहिले पनि भुल्ने छैनौँ। यो एउटा कार्यले मात्रै पनि हामी गाउँवासीमा एउटा ठुलो हर्ष छाइसकेको छ।
र अहिले चाहिँ तपाईँहरूको यो गाउँमा जति पनि रासन पानीहरू भयो, ग्यासहरू भयो, स्कुल आउजाउ चाहिँ कहाँबाट कुन बाटो भएर?
र अहिले भन्नै पर्दा अब स्कुल आउजाउहरू त ठप्प नै छ र हिजो मात्रै पनि डिएम म्याडमको एउटा सहयोग, राहतहरू वितरण हुने काम भयो, सब्जीहरू वितरण हुने काम भयो, चामलहरू वितरण हुने कामहरू भयो। र अहिले फिलहाल चाहिँ हामी एउटा पैदल हिँड्ने बाटो गाउँभित्रबाट छ र त्यही पैदल हिँड्ने बाटोबाट मात्रै हामी ओहोरदोहोर गर्दैछौँ र पुल बजार अझ बोकेर नै गर्दैछौँ।
बोकेर सबै बोकेर
र पुल बजार जानसम्म हाम्रो अब बाटो टुटिसकेको छ, किनभने पुल बजार जाने मूल ब्रिज नै नभएकोले गर्दा हामी प्राय सामानहरू बिजनबारीबाट नै ल्याउँदैछौँ।
मेरो चाहिँ।
हजुर, र ट्रेड युनियनको दाजुहरूको तर्फबाट पनि हामीलाई सहयोग भयो है। उहाँहरू हाम्रो साथमा साथ भएर उभिदिनु भएको छ र उहाँहरूको भनाइ यति नै छ, यो गाँस भनेको चाहिँ चुङथुङको जुन 1073 जना जुन चिया श्रमिकहरू हुनुहुन्छ उहाँहरूको घाँस बाँस र कपासको एउटा सवाल छ र यसलाई हामीले बाटो खन्न पायौँ भन्दैमा लापरवाही नखनिदिने, जति सक्दो गाछहरूलाई जोगाएर खनिदिने र खनेको माटो पनि अन्तै लगेर फ्याँकिदिने, किनभने खन्दाखेरि केही गाछहरू त अवश्य मासिन्छ तर खनेको माटोले अन्य गाछहरू नमासियोस् र तपाईँहरूले एकदम सतर्कता अपनाएर आफ्नो बाटोलाई खन्नुहोस्, किनभने अब जिटिए चिफले जुन आदेश दिनुभएको छ त्यो आदेशलाई उहाँहरूले पनि नकार्न नसकेकोले गर्दाखेरि है उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। र हामी गाउँवासी पनि हामी एकदम सचेत भएर हामीलाई चाहिँदो गाछहरूलाई मात्रै हटाएर हामी यहाँबाट बाटो निर्माण गर्ने काम गर्छौँ र तपाईँहरू जसरी साथ दिनुभएको छ म सबैलाई धन्यवाद भन्न चाहन्छु। र हजुर, तपाईँले एउटा राम्रो विषयमा कुरा राख्नुभयो र सिफ्टिङको विषयलाई लिएर पनि हाम्रो डिएम म्याडम, बिडिओ बिजनबारी उहाँहरूसँग बात भइसकेको छ र जति पनि यो शनि मन्दिरको क्षेत्रमा जुन 13-14वटा घरहरू जुन असर भएको छ र त्यसरी नै थाना लाइन यता वल्लोपट्टि पनि जुन तल्लो बेल्टमा केही दुई तिनवटा घरहरू असर भएको छ र उहाँहरूसँग हामी मिटिङ बसिसकेका छौँ र उहाँहरूले हुन्छ अब सरकारले हामीलाई यदि एउटा व्यवस्थित ठाउँमा लगेर हामीलाई स्थानान्तरण गर्छ भने हामी जान तयार छौँ भन्ने जुन प्रस्तावहरू आइसकेको छ र त्यही प्रस्ताव अनुसार आज हामी एउटा सामाजिक फेरि एउटा मिटिङ बसेर एउटा प्रपर रेजुलेसन बनाएर जो जो चाहिँ सर्न चाहनुहुन्छ उहाँहरूको रिक्वायर्ड डकुमेन्ट्सहरू हामी उठाएर फेरि बिडिओ बिजनबारीलाई हामी बुझाउनेछौँ।